र यो उपनिर्वाचनको रूपमा हामी फेरि सामेल हुन परेको छ र यसको निम्ति कास्की 2 नम्बर क्षेत्रको निर्वाचनका निम्ति हाम्रो पार्टीभित्र उम्मेदवार चयन गर्नको लागि धेरै छलफल भयो। लामो छलफलपछि हामी यो निष्कर्षमा पुग्यौँ कि विद्या भट्टराई नै यो निर्वाचन क्षेत्रको उपयुक्त उम्मेदवार हुन सक्नुहुन्छ। मैले अन्तिम श्रद्धाञ्जली दिनको निम्ति यही पोखरा आएँ। हुन त मैले अन्तिम श्रद्धाञ्जली काठमाडौँको टुँडिखेलमा पनि दिएको थिएँ, तर विशेष सम्बन्ध छ रविन्द्रसित मेरो, उहाँको परिवारसित, कास्की जिल्लासित। त्यसो भएर म यहीँ आएँ श्रद्धाञ्जली दिनको निम्ति र फर्केर जाँदा मैले एउटा अनलाइनमा देखेँ पार्टीका नेताहरू रविन्द्रको संस्कार, अन्तिम संस्कार सकिएकै छैन, तर उम्मेदवार बन्नुको निम्ति धाउँदैछन्। र काठमाडौँ गएपछि मैले एउटा वक्तव्य जारी गरेँ कि मलाई इङ्गित गरेर ल्याइएको यो कुत्सित मनसायले अगाडि सारिएको विचार हो र मैले भने यो त सम्भवै हुँदैन। र मेरो वक्तव्य भने त्यही परिवारको व्यक्ति हुनुपर्छ, तर मैले पार्टीमा र अरू साथीहरूसित भनेको थिएँ अब विद्या भट्टराई नै यहाँको उम्मेदवार हुनुपर्छ। त्यसबारे यो चर्चा फेरि पनि चल्यो। साँच्चीकै पार्टीका नेताहरूले तपाईँ निर्वाचन लड्न तपाईँ नै जाँदा पर्छ पनि भन्नुभयो। मैले मानिनँ। म कहिले पनि म जान्छु भनेर भन्दै भनेन। र अन्तिममा मैले निर्वाचनको उम्मेदवार चयन गर्ने दिन आइसक्यो, तर यहाँ पार्टीले कुनै उम्मेदवार खडा गरेको छैन, अझै खडा गर्ने स्थिति बनेन। त्यसपछि मैले फेरि अर्को वक्तव्य दिएँ कि म निर्वाचनमा जान्न, किनकि पार्टीका दुवै अध्यक्षहरूले र सचिवालयका सबै कमरेडहरूले, म बाहेक अरू सबै कमरेडहरूले तपाईँ त्यहाँ चुनाव लड्न जानै पर्छ भनेर भन्नुभएको थियो र मैले त्यो अस्वीकार गरेँ, किनकि मैले यहाँबाट विद्या भट्टराईलाई नै उठाएर उहाँलाई राजनीतिमा तान्न चाहन्थेँ। राजनीतिमा तान्नुको पछाडि केही महत्त्वपूर्ण कुराहरू छन्। मैले रविन्द्रलाई केन्द्रीय नेतृत्वमा पुगेपछि प्रशिक्षण गर्ने मौका पाएँ। यद्यपि त्योभन्दा पहिले धेरै वर्ष पहिले म यहाँ आएर पार्टीको कामको निम्ति खटेको थिएँ र धेरै धेरै साथीहरूलाई सङ्गठित गर्दै एउटा स्कुलिङ विकास गरिएको थियो तत्कालीन पार्टीको तर्फबाट। त्यही स्कुलमा हुर्केका रविन्द्रलाई काठमाडौँमा युनिभर्सिटी पढ्न गइसकेपछि फेरि मेरो सम्पर्कमा आउनुभयो र विद्या भट्टराई त्यसै बेला मेरो सम्पर्कमा आउनुभयो। मेरो नै अनुरोधले विद्या भट्टराई पार्टीको सदस्य हुनुभयो। मैले उहाँहरूलाई धेरै पटक धेरै पटक पार्टीका नीति विचारहरूका सम्बन्धमा प्रशिक्षण गरेको छु। त्यो विभिन्न कारणले अगाडि बढ्न सकिरहेको थिएन र विद्यार्थी आन्दोलन सशक्त रूपमा अगाडि बढेको थियो। त्यसमा रहेका योग्यतम व्यक्तिहरू रविन्द्र र विद्या भट्टराई बाहेक अरू सबै साथीहरू क्रान्तिकारी पार्टीमा प्रवेश गर्नुभयो र त्यस बेलाको त्यो विभाजित पार्टीको एउटा ढाडको दुई चारवटा करङ भाँचियो र त्यसपछि रविन्द्रलाई मैले बोलाएँ के हामीले यो हाम्रो हिस्सामा पर्ने विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन सक्छौँ? उहाँले भन्नुभयो सकिन्छ। र त्यसपछि फेरि त्यो आन्दोलनलाई अगाडि बढाइयो र विद्यार्थी आन्दोलनमा यति ठुला उपलब्धिहरू प्राप्त भए। विद्यार्थीहरूले यातायातमा छुट पाउनेदेखि लिएर प्लेनको भाडामा छुट पाउनेदेखि लिएर अरू धेरै त्यस्ता विषयहरूमा ठुल्ठुला उपलब्धि हासिल भएका छन्, जो आज पनि विद्यार्थीहरूले त्यसलाई उपभोग गरिरहेका छन्। र मैले सोचेँ अब मेरो उत्तराधिकारीको रूपमा रविन्द्र अगाडि बढ्नुहुनेछ। मैले उहाँलाई अनेक अनेक हिसाबले संरक्षण गर्दै अगाडि बढाइरहेको थिएँ। मैले किर्तिपुरमा भएको श्रद्धाञ्जली सभामा भने, उहाँ जतिको विवेकशील व्यक्ति, दूरदृष्टि राख्ने व्यक्ति किन त्यो हेलिकप्टरमा जानुभयो? किनकि त्यस दिन वातावरण खराब थियो, पाइलटहरूले जानको निम्ति अन्कनाइरहेका थिए। उहाँ हेलिकप्टर लिएर जानुभयो, हेलिकप्टरमा बसेर जानुभयो र त्यो तेह्रथुमको एउटा एयरपोर्ट निरीक्षण गर्न पर्ने थियो र त्यहीँबाट उहाँ फर्कनु पर्ने थियो। र त्यहाँका धेरै त्यस्ता व्यक्तिहरूले अब यहाँदेखि पूर्वतर्फ तपाईँ नजानुहोस्, पाथिभरासम्म जानै पर्ने स्थिति आयो र जानुभयो। तर त्यो अत्यन्त खतराजनक थियो र त्यो त्यहीँका जनताले पनि भनिरहेका थिए कि त्यहाँ अहिले जानै हुन्न, तर पनि जानुभयो। पहिलो त त्यो दिन वातावरण अत्यन्त खतरनाक किसिमले बिग्रिरहेको थियो, वेदर खराब थियो, अनि त्यो पाथिभरा जानको निम्ति त झन् बढी खराब थियो र त्यो धेरै अल्टिट्युडमा, अग्लो अल्टिट्युडमा भएको हुनाले त्यो हेलिकप्टर त्यसको निम्ति उपयुक्त पनि थिएन। त्यस भएर किन जानुभयो, मैले चाहिँ प्रश्न उठाएँ, के कारणले त्यस्तो भयो? उहाँले सधैँभरि आलोचनात्मक किसिमले हेर्नुहुन्थ्यो आफ्ना कामहरूलाई, नेताहरूको कामहरूलाई र हाम्रो देशको राजनीतिलाई पनि उहाँको दृष्टिकोण आलोचनात्मक हुन्थ्यो। कम्युनिस्ट पार्टीको सिद्धान्तले भन्छ आफैलाई पनि आलोचनात्मक रूपले हेर, भने मेरा पनि कमी कमजोरी हुन सक्छन् भनेर हेर, अरूको निम्ति पनि त्यही कुरा लागू गर। तिमीले विश्लेषण गरिसके जब सही छ भन्ने हुन्छ त्यसलाई समर्थन गर। मैले त्यहाँ चाहिँ भने सम्भवतः त्यो आलोचनात्मक दृष्टिकोणको ह्रास भएको छ भन्ने मलाई लाग्यो। पाइलटले यो यसरी उडाउनु हुँदैन भन्दा भन्दै पनि उहाँ जानुभयो। हेलिकप्टरमा रहेका कोही पनि बाँचेनन्। तर यो दुःखद घटनाले देशलाई नै ज्यादै ठुलो नोक्सानी पुर्यायो। सरकारले श्रद्धाञ्जलीको निम्ति बिदा दिने घोषणा गर्यो, राष्ट्रिय सम्मान प्रकट गर्यो र हामी सबै दुखित भएर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्यौँ। मैले विद्या भट्टराईलाई भेटेँ, तपाईँ उठ्नुपर्छ। धेरैजनाले भन्नुभयो उहाँ उठ्न चाहनुभएको छैन, उम्मेदवार बन्न चाहनुभएको छैन। तर मैले गएर भेटिसकेपछि बुवा, आमा, छोरा र विद्या भट्टराई सँगै हुनुहुन्थ्यो। मैले कुरा गरेँ, मेरो कुराबाट उहाँहरू कन्भिन्स भएको मलाई लाग्यो। त्यसपछि पार्टीको सचिवालयबाट हामीले उहाँलाई उम्मेदवार बनाएका छौँ। यसरी एउटा ठुलो छलफलपछि, लामो छलफलपछि हामीले यो निष्कर्ष निकालेका हौँ कि विद्या भट्टराई हर हिसाबले योग्य व्यक्ति हो। रविन्द्रको कारणले, रविन्द्रको पत्नी भएको कारणले मात्रै होइन, यो परिवार रविन्द्रको सम्मानको निम्ति पनि हामीले विद्या भट्टराईलाई उठाउनु पर्दछ। मेरो तर्क यो थियो। तपाईँ रविन्द्रलाई सम्मान गर्नुहुन्छ, रविन्द्रको सम्मान पाउन योग्य को छ? रविन्द्रसित 20औं वर्षदेखि निरन्तर योद्धा भएर चाहिँ सहयोद्धा भएर काम गरिरहेको व्यक्ति र अन्तिममा जब यो संसदीय निर्वाचनको प्रक्रिया सुरु भयो, त्यसपछि उहाँहरूले सल्लाह गर्नुभयो कि दुवैजना राजनीतिमा त्यत्तिकै सक्रिय भएर लाग्दाखेरि छोराछोरीहरूको अवस्था आफूले सोचे जस्तो हुन सक्दैन, त्यो जिम्मेवारी पुरा गर्न सकिन्न भन्दै एउटा सम्मानित पेसामा कलेजको प्राध्यापक भएर पढाउन विद्या भट्टराई लाग्नुभयो र आफ्नो घरलाई सहयोग गर्ने र बच्चाहरूको निम्ति। र त्यही सहमतिमा फेरि रविन्द्र राजनीतिमा उत्रिनुभयो। यसरी दुईटाले गरेको यो सहयोग रविन्द्र बन्नको निम्ति, रविन्द्र रविन्द्र जस्तै बन्नको निम्ति पनि विद्या भट्टराईको योगदान छ। पत्नीको नाताले होइन, सहयोद्धाको नाताले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति उहाँहरूले जुन सल्लाह गर्नुभयो त्यो सल्लाहले धेरै राम्रो उपलब्धि प्राप्त हुनेछ। यसरी उहाँहरू जानुभयो एउटा सकारात्मक सोचाइका साथ। रविन्द्र रहनु भएन, अब मैले भूमिका खेल्नै पर्छ। र त्यसो भएर विद्या भट्टराईको विकल्पमा सोचिने जति सोचाइहरू आए पार्टीमा, ती सबैको उचित किसिमले हामीले मूल्याङ्कन गऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यसपटक दुःखलाई शक्तिमा रूपान्तरण गर्ने, शोकलाई शक्तिमा रूपान्तरण गर्ने यो मौकामा को उपयुक्त पात्र हुन सक्दछ, शक्तिलाई कसले बुझ्न सक्दछ, जनताको बीचमा शक्ति सिर्जना गर्नको निम्ति को नायक हुन सक्दछ? हाम्रो यो कास्की जिल्लाको यो खाली निर्वाचन क्षेत्रमा कसलाई अगाडि सार्दाखेरि हामीले राम्रोसँग लडाइँ गर्न सक्छौँ, लडाइँ जित्न सक्छौँ, सबैलाई गोलबन्द गर्न सक्छौँ, सबै सिधा सादा जनतादेखि लिएर सबैलाई गोलबन्द गर्न सक्छौँ, सबभन्दा गरिबीको अवस्थामा बसेका व्यक्तिदेखि देशभक्तहरू सबैलाई गोलबन्द गर्न सक्छौँ। एउटा नायकको चाहिँ खोजी थियो र त्यो नायक हामीले विद्या भट्टराईमा देख्यौँ र उहाँलाई अगाडि सार्यौँ। त्यस भएर विद्या भट्टराई यो निर्वाचनको नायकको रूपमा तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। मैले अघि धेरै नेताहरूले बोलेको सुने, यहाँ कुरा गरेको पनि सुने। मैले प्रत्येक दिनको रिपोर्ट लेखेको छु, के छ स्थिति भनेर मैले बुझ्ने गरेको छु र जित्ने कुरा निश्चित छ। तर कामरेडहरूले भन्नुभयो कि तपाईँ आउनै पर्छ, म नभए पनि जित्न सक्ने स्थिति छ भने मैले भित्रबाट जे काम गरिरहेको छु त्यसमा मलाई गौरव छ, आउनै पर्छ भने म आउँछु। तर त्यही बेला म बिमारी भएँ, मेरो मुखमा घाउ आयो, म बोल्न नसक्ने भएँ, त्यसकारण म पहिले आउन पाइनँ। हाम्रो अध्यक्ष कमरेड, प्रधानमन्त्री कमरेडले तपाईँ निर्वाचनको कमान्डर भएर उपनिर्वाचन हाँक्नुको निम्ति तपाईँ जानुहोस् भनेर मलाई प्रस्ताव गर्नुभयो। एक दिन मलाई बोलाएर भन्नुभयो तपाईँ जानुहोस्। मैले भने म त्यसको निम्ति योग्य व्यक्ति होइन, म निर्वाचन लड्न सक्छु, तर निर्वाचनको योजना जो साना साना सानाभन्दा साना केसहरू चिर्न सक्नुपर्छ, मिलाउन सक्नुपर्छ, त्यो सबैको निम्ति म उपयुक्त व्यक्ति होइन। उहाँले भन्नुभयो तपाईँले सबै गर्न सक्नुहुन्छ। मैले भने त्यो सबै गर्न सक्ने भए यसपल्टको निर्वाचनमा बर्दिया म त हार्दै हारेको थिएन नि। त्यसबाट म एउटा सोझो व्यक्ति हुँ, म हकी मान्छे हुँ, म न्याय दिने व्यक्ति हुँ, मैले सत्य कुरा मात्रै बोल्छु, जे बोल्छु त्यो पुरा गरेर छोड्छु, तर म त्यसको निम्ति योग्य व्यक्ति होइन। म 6वटा निर्वाचन लडेको छु, तीन पटकको निर्वाचन हारेको छु, 3 पटकको निर्वाचन जितेको छु। तर हाम्रो पार्टीमा केही त्यस्ता व्यक्तिहरू छन् जसो कहिले पनि चुनाव हारेर त्यस्ता पनि हुनुहुन्छ साथीहरू। त्यो उहाँहरूले जुन तरिका एकदम सबै कुरो चाहिँ खेल्न सक्नुहुन्छ, दाउपेच खेल्न सक्नुहुन्छ, त्यो सबै दाउपेचमा म पोख्त भएँ। साँच्चीकै म एउटा सन्त हुनुपर्ने मान्छे राजनीतिमा आएँ। अरू कुनै पार्टीमा पनि जान सक्थेँ, किन कम्युनिस्ट भएँ त्यो पनि मलाई थाहा छैन, किनभने मेरो परिवार सबै काङ्ग्रेस छन्, काङ्ग्रेसै छन्। मेरो बा पनि काङ्ग्रेस, आमा पनि काङ्ग्रेस भएको घरभित्र म एउटा चाहिँ उदाएको हो कम्युनिस्ट भएर। अहिले त अधिकांश मेरा परिवारजनहरू सबै कम्युनिस्ट छन्, तर म जस बेला चाहिँ त्यहाँ उम्रेको थिएँ, फुल्न थालेको थिएँ, त्यस बेला म मात्रै थिएँ। मेरो बाले भन्नुहुन्थ्यो, हेर राजा फाल्छु भन्छ, कस्ता कस्ता बिपी जस्ता नेताले त केही गर्न सकेन राजालाई, अब यो एउटा फिस्टो छ, यहाँ फिस्टो, यसले चाहिँ राजा कसरी फाल्छ? मैले मेरो बाबालाई भने, एक दिन देख्दै जानु होला, साँच्चीकै यही फिस्टोले राजा फाल्छ र राजा फालियो। त्यसबाट म यो यसरी चाहिँ अगाडि बढ्ने व्यक्ति हो। र मैले कमरेड अध्यक्षलाई भने, म उपयुक्त होइन, त्यसको निम्ति अरू कसैलाई खटाउनुहोस्। त बाहिरबाट मलाई भन्नुहुन्छ भने सभामा भाषण गर्न पठाउनुहोस्, ताली बजाउने गरी भाषण गर्न लगाउनुहोस्, ताली बजाउने भाषण हुन्छ, रुन मन लाग्ने कुरा गर्न लगाउनुहोस्, रुन बनाउने किसिमले चाहिँ भाषण गर्न सक्छु, गम्भीर हुन मन लाग्ने गरी भाषण गर्न पठाउनुहुन्छ भने त्यसो पनि गर्न सक्छु म। अहिले त म नाच्न पनि जानेको छु, गीत पनि लेख्न जानेको छु, कहिलेकाहीँ गीत पनि गाउँछु, सबै अभ्यस्त भइसकेको छु। तर अब यो सबै निर्वाचनको तानाबाना बुनेर, त्यो जाल बुनेर आफू साट्ट निस्कने, अरू सबैलाई प्रतिद्वन्द्वीहरूलाई जालमा अल्झाइरहने मैले जान्दैन भनेर म आइनँ, नत्र मलाई नै यहाँ पठाइएको थियो। र एकजना योग्य व्यक्ति जसको प्रशंसा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले गरेर जानुभएको छ, जसको प्रशंसा कमरेड सुभाष नेम्बाङले गरेर जानुभएको छ, जसको प्रशंसा यहाँ मभन्दा पहिले बोल्ने सबैले गर्नुभएको छ, विद्या भट्टराई सबभन्दा उपयुक्त व्यक्ति हो। हामीले मूल्याङ्कन गर्दा यसपटकको लागि उहाँ नै सबभन्दा उपयुक्त व्यक्ति हामीले छनौट गरेको हो र उहाँ आउनुभएको छ। अब मैले सुन्दाखेरि, मैले भित्री तहमा चाहिँ गएर बुझ्दाखेरि पनि कतिपय काङ्ग्रेसका नेताहरू मेरा साथी पनि छन्, उनीहरूसित मैले छलफल गरेँ। साँच्चै भन त अरू ठाउँ आश गरे पनि हामीले कास्की 2 नम्बर आश गरेका छैनौँ। केही मत बढाउँछौँ कि भन्ने लागेको छ भन्ने कुरा थियो उहाँहरूको। पहिले प्राप्त गरेको मतभन्दा केही बढ्छ कि भनेर भन्ने उनीहरूको सोचाइ छ। यसरी विद्या भट्टराई अन्तिम चरणमा आउनुभएको छ। तपाईँहरूको कोसिसले निर्वाचनको वातावरण हाम्रो पक्षमा बनिरहेको छ। म धेरै खुसी छु र यो रविन्द्रप्रतिको हाम्रो दुःखलाई शक्तिमा बदल्ने एउटा अत्यन्त रचनात्मक काम यसपटकको निर्वाचन हामीले जित्ने। हामीले जितेनौँ भने त रविन्द्रप्रति दुःख व्यक्त गरेका रहन्छौँ भनेर भन्ने हुन्छ। कास्की 2 नम्बर क्षेत्रले रविन्द्रप्रति दुःख प्रकट गर्नुको अर्थ हो यहाँ नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारलाई जिताउने, यो 14 गतेको निर्वाचनमा जिताउने। संलग्नता, उहाँको लगनशीलता, उहाँको अध्ययनशीलता, उहाँको सृजनशीलता, यो धेरै धेरै त्यस्ता व्यक्तिहरूसित प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने शक्तिसहित उहाँ हुनुहुन्छ। उहाँ आज राजनीतिमा आउनुभएको छ। राजनीतिमा तान्ने मेरो कोसिस थियो। अब यसपछि म बाँचिरहेँ भने छोराहरूलाई पनि यही राजनीतिमा तान्ने हो। उहाँ आउँछ कि आउँदैनन्, तर मैले रविन्द्रप्रति रविन्द्रले लगाएको गुणको तिरो चाहिँ मैले तिर्ने भनेको यही हो। यसपटक अनेक कोसिस गरेर विद्या भट्टराईलाई अगाडि सारिएको छ। अब छोराहरू पनि त्यही बाटोमा जानेछन् र तपाईँहरूको प्रिय बनेर उहाँ आउनुहुनेछ। उहाँले कबुल गर्नुभएको छ। रविन्द्रका अधुरा सपना मैले पुरा गर्नेछु। त्यो मात्रै होइन, अब बाँचुन्जेल तपाईहरुकै सेवामा समर्पित भएर उहाँले काम गरिरहनुहुनेछ। भोलि महिला मन्त्री हुँदाखेरि पनि उहाँ यहीँको भइरहनुहुनेछ। उहाँ अगाडि बढ्दै जाँदा एक दिन प्रधानमन्त्री हुन नसक्ने कुरा छैन। त्यसो हुँदा पनि कास्कीकै नागरिक भएर तपाईहरुको छोरी चेली बुहारी भएर नै उहाँ अगाडि बढ्ने हो। किनकि हामी हाम्रो पिँढी 5-7 जनाको सहितका चाहिँ हामी व्यक्तिहरू अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीमा सबभन्दा जेठो मै छु। म अहिले 72 वर्षको भएँ। हामी त बिदा हुँदैछौँ, ढिलो चाँडोको कुरा मात्रै हो। त्यसपछि त नयाँ पिँढी आउनै पर्छ। र यो नयाँ पिँढी आउने भन्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ आउनु पर्यो जसले कम्युनिस्ट आन्दोलनलाई अन्तिम अवस्थासँग पनि हाँकिरहन सक्छन्, नेतृत्व प्रदान गरिरहेछन्। त्यस्ता व्यक्तिहरू नेतृत्वमा हुनुपर्दछ। साँच्चीकै कम्युनिस्ट बनेर चाहिँ आउनु पर्दछ। मदन भण्डारीले विकास गरेको त्यो सिद्धान्तकै आधारमा आउनु पर्दछ, प्रतिस्पर्धात्मक किसिमले आउनु पर्दछ। हो, त्यसको निम्ति हामीले सोच्ने त्यस्ता योद्धाहरूमध्ये हाम्रा उत्तराधिकारीहरूमध्ये अनेकौं उत्तराधिकारीहरू, हजारौं त्यस्ता उत्तराधिकारीहरू जन्मनेछन्। त्यसमध्ये एउटा अगुवा विद्या भट्टराई हो। हामी सबैको उम्मेद्वार, हामी सबैको एउटा उत्तराधिकारी, भरोसा गर्न सकिने, जस्तो सुकै कामको निम्ति पनि जिम्मा दिन सकिने। हाम्रो पार्टीमा, कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो अभाव महिला नेत्रीको छ। अब त्यो अभावलाई हटाउने काम धेरै व्यापक क्षेत्रमा गर्नुपर्दछ। हाम्रो केन्द्रीय कमिटी 441 जनाको छ, तर महिलाको कानुनमा लेखेको छ 33% महिला हुनैपर्छ। हरेक राजनीतिक पार्टीको तह, केन्द्रीय तह, प्रदेश तह र स्थानीय तह, तिनै तहमा 33% महिला हुनुपर्छ भनेर कानुन बनेको। त्यो कानुन हामीले बनाएको हो, तर हाम्रै केन्द्रीय कमिटीभित्र हामीले पुर्याउन सकेन 33%, जम्मा 18-19% मात्रै छ।